तालमा ढुकढुकाउन,
सुरमा गाउन,
धड्कनको चालमा
औ हामी गुनगुनाउन। सनाईको मिठो धुनले मेरो मन छुन्छ, तिमीलाई देखेपछि हावामा सङ्गीत बग्न थाल्छ।
सनाईको मिठो धुनले मेरो मन छुन्छ, तिमीलाई देखेपछि हावामा सङ्गीत बग्न थाल्छ। म दिल हो तिम्रो, तिमी धड्कन, यो तालमा ढुकढुकाउन।
म गीत हो तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन।
मायालुको न्यानो काखमा शिर मेरो झुक्छ, डुबेर यो मन तिमीमा कहाँ कहाँ पुग्छ।
मायालुको न्यानो काखमा शिर मेरो झुक्छ, डुबेर यो मन तिमीमा कहाँ कहाँ पुग्छ। म गीत हो तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन।
म दिल हो तिम्रो, तिमी धड्कन, यो तालमा ढुकढुकाउन।
सुरमा गाउन,
धड्कनको चालमा
औ हामी गुनगुनाउन।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्। आँधीहुरी सम्बन्धमा कहिल्यै नआओस्, आँधीहुरी सम्बन्धमा कहिल्यै नआओस्।
अर्को तिमीलाई, मेरै नामको सिन्दुरको धर्को तिमीलाई, ओढाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको धर्को तिमीलाई। डबल बेडको पलङमाथि दुईटा सिरानी, एउटा मलाई चट्टसँग अर्को तिमीलाई, मेरै नामको सिन्दुरको धर्को तिमीलाई, औ बर्को तिमीलाई। तिलहरी र नौगेडीको लर्को तिमीलाई, आहै तिलहरी र नौगेडीको लर्को तिमीलाई, हँसाइराख्छु हरेक पल एक सरको तिमीलाई, काढौला पिरतीको मह मिलिजुली, एउटा हात मै चाटौला अर्को तिमीलाई, मेरै नामको सिन्दुरको धर्को तिमीलाई, देउला बर्को तिमीलाई। बाहिरको काम सबै मेरो घरको तिमीलाई, आहै बाहिरको काम सबै मेरो घरको तिमीलाई, घरको काममा लाग्न दिन्न झर्को तिमीलाई, गुडाउला जिन्दगीको रथै गुटु टुटु, एउटा पाङ्रा मेरो भयो अर्को तिमीलाई, मेरै नामको सिन्दुरको धर्को तिमीलाई, देउला बर्को तिमीलाई। ओढाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको धर्को तिमीलाई, डबल बेडको पलङमाथि दुईटा सिरानी, एउटा मलाई चट्टसँग अर्को तिमीलाई, मेरै नामको सिन्दुरको धर्को तिमीलाई, देउला बर्को तिमीलाई। ओढाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको धर्को तिमीलाई।
यता हेर्नु एकचोटि।
तिमीलाई नै हुँदैन त्यस्तो घडी बाँध्नु भएन।
चार्जर लिएर जानु, ब्याट्री चार्ज लिएर जा।
अब त्यो चन्द्रमा बेहुलाले लाउन हुँदैन, त्यो घडी तिमीले बाँध्नु हुँदैन। के काम छ? पाद्री होइन आयो, ल्याउ न बेहुला।
अब यहाँ आएको पो बाल्नु पर्यो।
मैले भनेको पाइन्न नि त अहिले। ए मानिँदैन। त्यो 100 रुपियाँ घडी पाइन्छ त? त्यो घाममा 105 छ।
भइसक्यो अघि।
50 रुपिज होला।
50बाट त सुरु गऱ्यौँ त हामीले।
50 रुपिज।
लु लु लु, घटौँ।
होइन,
50,000 पैसा हो, पैसा।
आइहाल्छ, मिलाऊ।
50 रुपिज होला हौ।
हामी ल कतिदेखि सुरु गरौँ? 50 त बिहे खर्चै पुग्छ तिमीको। 5 रुपियाँ, 5देखि सुरु गरौँ ल। 500बाट।
घ्याप घ्यापी घटाऊँ त, घ्याप घ्यापी घटाऊँ त अब ल।
भएन, नत्र हामी त रातभरि बार्गेनिङ गरेर बस्ने हो, पैसा
25 रुपियाँ।
फाइनल 25, दस यहाँ छ, 15 म पछि दिन्छु।
15 फेरि आउँदा।
बार्गेनिङ गर्दैछु त, 25 भने त 25 दिइहाल्छु म। मलाई बार्गेनिङ
25 कति त? 25 रुपियाँ कि 2500 कि 25 लाख कि कति हो?
जुत्तामा धेरै बार्गेनिङ गर्नु हुँदैन। 25,000को जुत्ता कहाँ पाइथ्यौ?
नदिँदा पनि त्यत्तिकै पनि भइहाल्छ केही छैन।
होइन,
बरु 500को एउटा जुत्ता किनेर ल्याऊँ न।
बार्गेनिङ गर्न जान्ने भनेको हाम्रो बेहुलो हो। हामी भनेको प्रतिनिधि, हामीलाई प्रतिनिधि मात्रै हो, हामी प्रतिनिधि हो। तिमीहरू ज्वाइँलाई दुःख नदिनु। हेर्नु अब बिहे त्यहाँ गर्दैछ, कर्म उता यहाँ त समस्या छ नि, बेहुलीले पनि तनाव दिने, बार्गेनिङ गर्ने, यहाँ पनि बार्गेनिङ भएन। कम्तीमा सालीले त भेनालाई हेर्नु परेन,
सालीको टेन्सन लिनु,
सालीले भेनालाई हेर्नु पर्यो। अस्ति झन् त्यत्रो मेरो साली मन पर्यो भनेर गीत गाएर नाचेको छ हिजो। त्यसो नगर, टेन्सन नलेऊ।
त्यही भएर जुत्तामा
सकेसम्म लचिलो बनाऊ ल, एकदम एकदम।
लचिलो नीति
कहाँ नहुनु, त्यस्तो हुन्छ नि।
25,000
25 ह भनिसक्नुभयो तपाईँले, 25 ह भनिसक्नुभयो, 25 ह भनिसक्नु भएको थियो।
ए ल ल ल,
एउटा सुना घटाइदिउँ, एउटा सुनालाई घटाउँ, किनभने जिरोको भ्यालु हुँदैन नि त, जिरोको भ्यालु हुँदैन, एउटा
अगाडिको जिरोको भ्यालु हुँदैन, पछाडिको त हुन्छ नि।
त्यसरी हुँदैन, कहाँ त्यसरी हुन्छ? 16 टक्का कहाँ हुन्छ हौ? 1500।
1500 अरे, 1500।
यस्तो छ नि।
ओके भइसक्यो त 15,000।
कमी चाहिँ भयो। जुत्ता चाहिँ ल्याउँ, जुत्ता चाहिँ यहाँ मैदानमा राखेर
कुरा मिलाऊ।
चिटिङ गर्दैनौँ हामी, बस्दैनौँ।
जुत्ता मैदानमा राखेर कुरो गरौँ।
जुत्ता पनि हेर्नु न।
अब हामी
लिएर आइज तर
1500मा डन। ल 1500मा आएको छ। 1500 हो नि।
ल 15,000 कतिवटा जिरो हुन्छ?
त्यस्तो
15,000 कतिवटा जिरो हुन्छ?
ल टाइमर।
होइन, एउटा जिरो। ला, कसरी तिनवटा हुन्छ?
15मा जिरो हुँदैन।
हामीले 15मा
मजा एकछिन चुप लागेको।
15,000 होइन, 5 गरौँ
1500।
त्यही त, 500, 500, 500, तिनजनालाई एक एकवटा।
कुन ब्याङ्कमा राख्छ 15,000?
न्याय भयो सालीहरूलाई, न्याय चाहियो अब।
अब राष्ट्र ब्याङ्कको मान्छेले यस्तो सोधे पछाडि त कुन ब्याङ्कमा लानुपर्छ?
न्याय त
बाघ हुन्छ होइन? एउटा बाघ,
एउटा बाघ
हामी एउटा बाघ दिन्छौँ।
एउटा बाघ दिने एकजना
हामीले तिनटै बाघ दिने।
तिनटा बाघ, तिनटा बाघ।
जङ्गलको राजा। एउटा हात्ती, ल एउटा हात्ती दिन तयार। आमामा, 15वटा हाती कसरी ल्याउनु यहाँ?
कहाँ नेपालभरि छैनन् 15वटा हात्ती।
नेपालभरि छैन।
त्यही त कतारलाई दिइसकेको छ, त्यो हात्ती छैनन् हामीसँग।
नेपालभरि छैन 15वटा हात्ती, भनिसक्नुभयो उहाँ।
अब नेपालभरि छैनन् 15वटा हात्ती। कहाँ हुन्छ ल खोजेर ल्याउनु त। त्यो हात्ती खोजेर ल्याउनु
बाघले हात्ती खान्छ।
अब हात्तीहरू त म भद्रकालीहरू हुँदैन, कतार नगर लगिहाल्यो।
अँ अनि लगिहालेँ।
रुद्रकली र भद्रकाली। अब हात्ती दिँदाखेरि हामीले रुद्रकली नै त्यो खालको चाहिँ भए दिन्थ्यौँ। अब त्यो भारतले कतारले उपहार लगिहाल्यो।
होइन होइन, जेनजीले त्यस्तो केही लफडा गर्दैनन्।
हो, गर्दैन।
500 500 500 final okay yes. लु ल्याउँ जुत्ता।
अहिले अब जेनजीको चाहिँ समय भएर एकदम मिलेर जानुपर्छ।
अँ
सल्लाह गर्नै पर्दैन। अब झन् घन्टीले जित्यो देश बचाउनु।
त्यही त, देश बचिसक्यो। अब 500 500 500 okay final.
ल बालेनले जिते
अब बालेनले
त्यति त हुँदैन, त्यो त हुँदैन।
फिक्स हो। हाम्रो त फेरि बेहुलाको जुत्तामा खुट्टामा जुत्ता छ नि।
अँ हामीसँग जुत्ता छ।
हाम्रो बेहुलाको खुट्टामा जुत्ता छ।
होइन, मैले के भनेको छु तपाईँ अनेक
किन नमिल्ने?
मिल्छ, हामीले पाइहाल्यौँ, बेहुली
कस्तो हो मम्मी यार, रमाइलो
होइन,
पाइहाल्यौँ, बेहुली पाइहाल्यौँ, जुत्ता पाइहाल्यौँ।
होइन, तपाईँहरूले घटाउन मिल्दैन, हामीले छोड्न किन मिल्दैन? हामी छोडिदिने। तपाईँहरूले घटाउन चाहिँ मिल्दैन, हामीले छोड्न मिल्दैन भन्छ।
बकाइदा मिल्छ।
मिल्छ नि, हाम्रो कुरा हो कि त कम्प्रोमाइजमा आउनु पर्यो। 15,000लाई एउटा जिरो घटाइदिउँ, जिरोको भ्यालु हुँदैन आखिरी, लास्टमा जिरो छोडिदिउँ, होइन जिरोको भ्यालु हुँदैन।
ए वा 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 वा
अब मिल्न आँट्यो,
भिनाजुसँग डिल गर्नु पर्यो, यहाँ भएन, कुरा मिलेन।
कसरी नमिल्ने? जिरोको भ्यालु नै हुँदैन त, मिलिसक्यो।
मिल्न आँटिसक्यो,
भिनाजै चाहियो है दिदी, भिनाजुलाई दिएको हो, भिनाजै चाहियो भन।
होइन, धाँधली भयो यहाँ, सालीले आफैले भन्नु पर्यो
होइन भिनाजुलाई अब त्यस्तै यसो गरौँ, त्यसो भए गोप्य छुट्टा छुट्टै वार्ता गर्नु पर्यो, यहाँ ग्रुपमा मिलेन, ग्रुपमा हुँदा मिलेन, छुट्टा छुट्टै जुत्ता कोसित छ।
ऐ
आफ्नो अन्तिम भनाइ दुई शब्दमा राख्देऊ न।
कि हामीसँगै जानु पर्यो, कि हामीसँगै जानु पर्यो हाम्रो घरमा।
हो, यो सालीसँग छुट्टै वार्ता गर्नु।
अरूलाई चाहिँ अलिकति टाढा राखेर गरौँ,
आफ्नो अन्तिम शब्द राखिदेऊ न।
अँ टाढा
अनि साली भिनाको चाहिँ कुरा मिल्छ।
त्यसरी मिलाउँ, किनभने यो
जुत्ता भनेको जुत्ता हो।
केपी ओलीले त्यही कुरो नछोड्नाले अहिले यस्तो भयो, होइन?
प्रचण्डले भागेर
प्रचण्ड भागो, अनि यो त्यसरी हुँदैन।
साली बोल्नु पर्यो आफ्नो।
1500 ल्याउँ, 1500 ल्याउँ, जुत्ता ल्याउँ,
ल ठिक छ, हामी 2500मा पुग्यौँ।
100 त अति भयो नि त हौ।
हामी 2500मा पुग्यौँ।
होइन नि?
15 भनेको 25मा पुगिसक्यो।
ल बढो, भत्तै बढो।
हामी 2500मा पुग्यौँ। हाम्रो जस्तो
फेरि घट्न पनि बेर लाउँदैन है, मिल्ने भए मिलिहालौँ।
25मा
अहिले 2500को अफर छ, फेरि घटिहाल्छ, सुनको दाम जस्तै हो, भत्तै बढेको छ भत्तै घट्छ फेरि।
त्यो भनेको सुनको भाउ जस्तै हो।
छिटो लु, लास्ट लास्ट सटै
ल ल ल 2500 ल फिनिस फिनिस।
लास्ट 25 2500।
मिल्या हो।
100 हुँदैन,
ल 2500।
2000 ल 2500 हुँदैन भने 2000 मात्रै ल।
मैले एक बढाएँ 3000 पुग्यो। ल
ल 3000
ल 3000 फाइनल ओके। हुँदैन हुँदैन भयो, होइन 100 छैन कसैलाई, तिनजनालाई 1000 1000 1000 फाइनल।
15 त 15 बस्न भएन।
Final final.
ल हुन्छ हुन्छ, त्यसरी नगरौँ।
अहिले बेहुलालाई बोलाउनु पर्यो भने त्यही पनि मिल्दैन है फेरि। बेहुलाले त झन् दिँदैन, झन् दिँदैन।
अहिले बेहुला आयो भने केही दिँदैन, बेहुलाले दिँदै दिँदैन।
बरु जुत्तै छोड्न बेर्ना
ल भिनाजु, अब भिना।
बिना जुत्ता।
भयो नसोचेको भयो, तिमी आयो जिन्दगीमा बाँकी अब के रह्यो।
पिरतीको डोरी, पिरतीको डोरी, झन् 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 कसियो नछुटिने गरी।
आँखालाई सपना प्यारो, मुटुलाई माया, रमाउन थाले म त तिम्रै दायाँ बायाँ।
खुसीको सीमा।
अलिकति बेहुला बेहुला केही अक्षता चोखा अक्षता पनि दिनुपर्छ, गाडी बुझ्न। यहाँ तिलकहरू मैले लगाइदिएकै छैन, हतार। आउनु तिलक।
माइती घर छोडेर टाढा टाढा जाँदैछु, माइती घर छोडेर टाढा टाढा जाँदैछु, हृदयभरि माइती घरकै सम्झना, हृदयभरि माइती घरकै सम्झना, सँगालेर लाँदैछु। माइती घर छोडेर टाढा टाढा जाँदैछु। यो गाउँ छ, यो ठाउँ छ, अझै पनि आँखाभरि। यो गाउँ छ, यो ठाउँ छ, अझै पनि आँखाभरि। कस्तो रहेछ मेरो कर्म, जानुपर्ने सबैलाई छोडी। सबै छँदा छँदै पनि एक्लै एक्लै जाँदैछु, सबै छँदा छँदै पनि एक्लै एक्लै जाँदैछु। हृदयभरि माइती घरकै सम्झना, हृदयभरि माइती घरकै सम्झना, सँगालेर लाँदैछु। माइती घर छोडेर टाढा टाढा जाँदैछु।
छोरीको कर्म हुन्छ पराई घरमै, त्यो मनलाई बुझाइदिनु। यही नै घर हो तिम्रो जुनी जुनीलाई, सबैलाई रिझाइदिनु।
हुर्के बढे तिम्रै काखमा, त्यहाँ घर झन् कस्तो होला। हुर्के बढे तिम्रै काखमा, त्यहाँ घर झन् कस्तो होला। सङ्गी साथी।
यता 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 यता।
ओ भाइ लु सामान निकाल, सामान।
भोलि जाने बच्चे हो सबै चरक चरक लगेर राख्नु। घरको मम्मी खै, मम्मी
बोलाउनु भयो, बोलाउनु भयो।
नाच्नु पो पर्छ त, खुसी हुनुपर्छ, नाच्नुपर्छ।
मेरो लुगा यस्तो छ।
कस्तो राम्रो होइन? हान्नु है फोटो।
जानु पछाडि हेर्नुपर्छ है।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
ए माया कहिले रोइदिम्ला, हे माया कहिले हँसौँला, हे माया कहिले बसौँला, हे माया कहिले नाचौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला। चिसो चिसो पानीमा हाम्रो जिन्दगानीमा माकुरा झैँ पिरतीको जाल बुनौँला।
हो आकाशको जुन तारा नदेख्ने पोको छ र, यस्तै जोडी जमाएर संसार घुमौँला।
ए माया कहिले रोइदिम्ला, हे माया कहिले हाँसौँला, हे माया कहिले बसौँला, हे माया कहिले नाचौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
वनको चरी बनैमा मनको कुरा मनैमा, लजाउँदै इसाराले छेउमै डाकौँला।
हो, पानको पातमा लेखेर पछ्यौरीमा बेरेर मनमा केही खोट भए माफी मागौँला।
ए माया कहिले रोइदिम्ला, ए माया कहिले हाँसौँला, ए माया कहिले बसौँला, ए माया कहिले नाचौँला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
अब डेली
भाउजू माथिबाट यसो नमस्कार गर्नु न, त्यत्रो पर्दैन क्या। भाउजू माथिबाटै क्या।
खाट पनि छ नि
त्यो
त्यो यताबाट चाहिँ सोध्ने हो, तपाईँले एन्सर।
ठिक छ, ठिक छ।
अब मैले सोधेको छु नि त, अब उहाँ चाहिँ उताबाट चाहिँ उ गर्नु पऱ्यो नि त, यहाँ के साइनुले चाहिँ यहाँ उ गरियो भनेर।
ल ल छिटो गरौँ न अब त्यो।
चिनाइदिएन होइन, त चिनाइदिएन।
नाम भन्ने
ए उहाँ चाहिँ मैले ल्याएको दुलही हो काका।
होइन, यताको
नाम चाहिँ तारा कौशिका गोत्र, यो घरकी भण्डारी कुलकी साइनी बुहारी।
अब यता पनि चिनाउनु पऱ्यो नि त।
ल मेरो त के के गर्छ?
होइन, उहाँ चाहिँ को चिनाउनु पऱ्यो
म चाहिँ भनेको अब उसले चाहिँ बुहारी भनिहाल्यो, म चाहिँ परेँ काका सकिर, अब घर चाहिँ पऱ्यो झापा, अब यो चाहिँ घर पनि मेरै हो।
शुभकामना। यस्तै हाँस्दै
देख्नुभयो क्या हो?
होइन,
हामीलाई पनि चिनाउनु न को हामी।
हामी को हो?
उहाँहरू चाहिँ मेरो दाजु भाउजू। काकाले किन यसो भन्नुभयो भनेर म भरे भन्छु नि त।
परिचय गर्नुभएको नि काकाले।
भोलि त खतरै छ।
यो ढोग्नु पर्छ नि, यतिकै ढोग्छु।
ए चप्पल खोलेर त्यतिकै जुत्ता माथि ढोगाउन पाइँदैन है।
ए ल ल ल,
जुत्ता ढोगाइ हुन्छ त, दाजु ढोगाइ हुँदैन।
खुट्टा ढोगाइ हुँदैन, जुत्ता ढोगाइ हुन्छ।
दिदी अब पाथी गर्नु।
उनीहरूलाई चाहिँ बिदा दिएपछि अलि यहाँ भइहाल्छ।
त सक्नु पऱ्यो नि त, कहाँ टिको बन्द गर्नु?
दुईजना गर्नुपर्छ कि?
हतारिएर मात्र हुन्छ त। काइलो कान्छो बाहिर नि त, त्यति त सक्नु पऱ्यो नि त घरका मान्छे।
लाउँछ।
काइलो काइलो सक्ने रहेछ।
ल, यो चाहिँ मेरो काइलो भाइ, दुईटा भाइ मध्येको एउटा हो।
फुल दिनु पर्दैन नि।
भोलिको पैसा आउँछ नि, भोलि निकाल्ने हो। पैसा आउँछ नि भोलि।
आउँछ।
पैसा आउँछ नि भोलि।
त्यो घाटा लाग्ला है, विचार गरौँ।
भाउजूले के गर्ने हो?
भाउजूलाई हात हालिदिने, नमस्कार गर्नु।
दोस्रोचोटि
एकछिन ल आमा, एकछिन ल, एकछिन ल।
अब जेनजीका कहाँ त्यस्तो हुन्छ त?
शुभकामना।
शरीर नै बटुल्नुपर्छ नि, के गर्नु? त्यस्तै हो।
हातमा, हातमा बुहारीले पनि हातैमा।
राजन अधिकारी हाम्रो गुरु पनि हो, एकदम साथी। गाडीको ब्यानर भयो नि, भोलि हाल्छ नि त्यही गाडी, त्यही आउँछ कि अर्को आउँछ? त्यही आउँछ, त्यही आउँछ, त्यही आउँछ। मैले सोधिसकेँ।
अब हातले गर।
स्माइल स्माइल।
स्माइल, हाँस्ने हाँस्ने।
एकचोटि हाँसेर हेरिदिनु न।
सासु कडा कि बुहारी कडा है?
ल।
है ल है, जेनजीको जमाना प्रजातान्त्रिक लोकतान्त्रिक समय हो।
नाङ्लो दिनु नि
नाङ्लोमा हो कि मम्मी केमा?
पाथी हो।
पाथी कहाँ छ मम्मी?
भर्ने
खुट्टा
यहाँ ठिकै छ, एकजना व्रत पनि।
एकचोटि यता हेरिदिनु हजुर।
मालफिरी गाउनु खोइ, ठुलो खोइ।
पछि भन्नुला।
भोलि त
ए अब तिमीहरू जाने बेला भयो।
त्यही भोलिबाट त मैले कहाँ भेट्यो यो सुरुवात?
देखिँदैन।
भिडियो बन्द गर है, मेरो सुरुवाल
उल्टो।
होइन, सिलम जान
आमाले भरेको पाती।
सुरुवात सुटो बनाएको।
आमाले भरेको सबै भेटिए। पैसा त कम हाल्नु।
अब जाऊ न, जाऊ, जाने मान्छे जाऊ।
भइहाल्छ।
टन्नै खाइसक्यो टन्नै पनि खाइरहेको छ, यो त खाउँछु।
जाने मान्छे जाऊ।
जाउनु होइन, यहाँ एकजना चाहिँ बस्नु न, भात सात बाँड्नु पर्छ।
भात त एक करोड
म चाहिँ जाँदिनँ।
होइन, जानु जाऊ न, हामी बाटो
हुन्छ ल।
जानु जति जाऊ न। कति जानु?
भेट्ने भेट्ने, छिटो छिटो। यतापट्टि यतापट्टि छ।
ठिकै छ।
कता हरायो त एउटा?
त्यो नाङ्गामा यस्तो भाटाको घेरो त्यो गयो भने धान पनि अलि अड्किन्छ। भुइँमा आउँदा पनि धेरै छरिन्छ फेरि टिप्लेर।
लास्ट पल्टमा भेट्नुपर्छ। अर्को अर्कोमा
हुँदैन, अब अर्कोमा।
अर्कोमा भेट्नुहोस् लास्ट।
एटैजीको चाबी मसँग छ है। ल, सबै लगेर माथि राखेँ नि भोलि।
सबैलाई उठाउने अनि त्यहाँबाट यसलाई भित्र लगेर जाने। अब भकारीमा धान बोकेर।
भुइँमा छर्नुपर्छ र फेरि? काका, फेरि छर्नुपर्छ र? छर्नुपर्छ र?
छर्नु पर्दैन, यो भएको छ।
मलाई त्यो राख्ने ठाउँ पनि थाहा छ।
अहिले फेरेको छ।
ए हो र?
पहिलेको हो नि त अहिले। यो नाङ्लै लानु पर्यो, यो चाहिँ हो।
अनि एकै ठाउँमा चाहिँ अनि राखी छोड्दा हुन्छ नि त। दुश्मनलाई हेरेको हेरे बनाउनु पर्दैन ठाउँ।
हामीलाई उज्यालो पनि हुन्छ। उता हिँड्नु, उता हिँड्नु।
उहाँदेखि आउनु भइरहेछ, काम गरेको गरे हुनुहुन्छ, यहाँभन्दा आशिक। ए उहाँ चाहिँ हाम्रो काने पोखरीको जेठी हो, जेठो ठुलो भएको जेठी बुहारी, हाम्रो जेठो आमा। उहाँ चाहिँ कान्छी भाउजू, उहाँ चाहिँ जेठी भाउजू, उहाँ चाहिँ कान्छी भाउजू, पहाडदेखि आउनुभएको।
ठुलो बुहारी भन्न।
ठुलो बुवाका
उहाँ लाग्यो त थोरै बेसी नै होइन, त्यो लाग्यो नि त्यहाँ। अनि उहाँ पहिला
हरि ओम
फेरि उता धारा देऊ न, ठुलो धारा,
पवित्रेण शतधारेण
भित्र टाँस मानुलाई घोप्ट्याउनु, घोप्ट्याउनु मानु।
वर्णेन चित्रमानं
मम्मीलाई पनि
सहस्रधारं पैसा महिगामं तथैव शतधाराय।
केस केसमा छोइदेऊ नि तिमीले। हो लु कपाल माला तिम्रो।
त्यही घिउको धारा खनाएपछि यसो लगाइदिने चलन हो भने चाहिँ अब त्यहाँ भुइँमा सकिए सोचेछ क्या, त्यहाँ भुइँमा सोचिएछ त्यो मानव अलिअलि होला त्यही
यहाँ झरेकै खुट्टाको चाहिँ होइन कि भुइँमा झरेकै घिउ लगाइदिने हो क्या।
त्यो खानालाई सिकाएको क्या, घिउ खानालाई।
अब तिमीले लगिदेऊ सासूलाई गोडामा। त्यति हो। अब लुगा चेन्ज गर्ने कि अब खाना खानुपर्छ?
अब के गर्ने त?